सबैजना अब जोडिँदै जानुहोला, दिव्य यो मेरो लाइभमा जोडिँदै जानुहोला। यो चाहिँ माहेश्वरखण्डको कुमारिका खण्ड है, स्कन्द महापुराणको शिव पूजा विधि र सदाचारका निरूपणका विषयमा नारदजीले अर्जुनलाई बताउनुभएका कथाहरू लिएर म उपस्थित भइसकेकी छु। हजुरहरू जोडिँदै जानुहोला है। हजुर सबैजनालाई स्वागत छ मेरो दिव्य लाइभमा। ल हेर्नुहोस् है, यहाँ चाहिँ नरकका विषयमा पनि वर्णन गरेको छ। शिव पूजा 161 पेज है, कुमारिका खण्डको विशद व्याख्या भइरहेको छ। हजुरहरू कोही नछुट्नु होला, यो पवित्र कथा श्रवणको लागि यति दिव्य दिव्य प्रसङ्गहरू वर्णन भइरहेछ, जोडिँदै जानुहोला है। हेर्नुहोस् त, नारदजीले के बताउनु भएको छ, 161 पेज 61, शिव पूजा विधि र सदाचारका नियमका विषयमा यी अध्यायमा वर्णन गरेका छ। करन्धमले बोल्नु भएको छ, हेर्नुहोस् है। हे ब्राह्मण, हजुर भगवान शङ्करको पूजा विधानको विषयमा मलाई संक्षेपमा वर्णन गरेर सुनाउनुहोस्, जसको पालन गर्नाले मनुष्य शिव पूजनको पुरा फल प्राप्त गर्छ। करन्धम र महाकालले बताउनुभएका कथा, यी प्रसङ्ग चाहिँ नारदजीले अर्जुनलाई बताउनु भएको छ है। यी दिव्य दिव्य कथाहरू हजुर हेर्नुहोस् है। यो चाहिँ स्कन्द महापुराणको दिव्य चरित्रहरू व्याख्या भइरहेछ, जोडिँदै जानुहोला। हेर्नुहोस् है, महाकालले भन्नुभयो करन्धमलाई, सदा प्रातःकाल, मध्याह्नकाल, सायङ्काल तिनै कालमा चाहिँ भगवान शङ्करको भजन गर्नु भनिएको छ। तिनै कालमा है, भगवान शङ्करको प्रातःकालमा, मध्याह्नकालमा र सायङ्कालमा, तिनै कालमा चाहिँ भगवानको भजन गर्नु, भगवानको कीर्तन गर्नु, भगवानको जप गर्नु, भगवान शङ्करका यी नियमहरू छन् है। त्यसपछि भगवानको दर्शन स्पर्श, भगवानको दर्शन र स्पर्शबाट के हुन्छ त, निश्चय नै जीव के हुन्छ, कृतार्थ हुन्छ भनिएको छ। भगवानको दर्शन र स्पर्शबाट के हुन्छ, जीव के हुन्छ, कृतार्थ हुन्छ। पहिला के गर्ने, स्नान गर्ने है। शिव पूजा विधि बताउँदै हुनुहुन्छ कसले त, यो चाहिँ महाकालले है, करन्धमलाई। यो चाहिँ स्कन्द पुराणको कुमारिका खण्ड अन्तर्गतका कथासारमा बताउँदैछु है। अनि त्यसपछि पहिला स्नान गर्ने, त्यो स्नान गरिसकेपछि के हुन्छ, रोग आदि सङ्कटबाट पनि जति ग्रस्त छ भने अनि के गर्ने, भस्मलाई धारण गर्नु भनेको छ है। शिव पूजामा भस्मको महत्त्व धेरै छ, भस्म लगाउने विधिहरू धेरै छ। कण्ठ तक जलमा के गर्ने, घाँटीसम्म डुबेर जलमा स्नान गर्नु भनेको छ। ल, घाँटीसम्म डुबेर जल गर्नु, स्नान गर्नु। यदि सम्भव छैन भने पनि मन्त्र स्नान चाहिँ गर्ने, मन्त्र उच्चारण गर्दै स्नान गर्ने, यी विधिहरू छन्। स्नान पश्चात अनि वस्त्र पहिरिने, श्वेत वस्त्र है, भगवान शङ्करलाई मनपर्ने वस्त्र भनेको श्वेत वस्त्र अथवा पीत वस्त्र, पहेँलो वस्त्र अथवा श्वेत वस्त्र। र कुनै रङ्गमा अथवा नवीन वस्त्र अथवा नयाँ वस्त्र छ भने नयाँ वस्त्र पनि पहिरने। मैलो शीत वस्त्र, मैलो वस्त्र, च्यातिएका वस्त्र होइन, पुराना वस्त्रहरू चाहिँ शिव पूजामा धारण नगर्नु भनेको छ। हेर्नुहोस् है, यी विधिहरू पनि छन्, नियमहरू पनि छन्। यो चाहिँ कसले बताएको भन्दा महाकालले करन्धम मुनिलाई है। यी पवित्र पवित्र कथा छन्। यो चाहिँ स्कन्द महापुराण अन्तर्गतको कथाहरू। हेर्नुहोस्, धौत वस्त्रको अतिरिक्त उत्तरीय वस्त्र पनि धारण गर्नु। त्यसपछि त्यो बिना पूजा निष्फल हुन्छ। पुरुषको निधारमा, हृदयमा, दुई काँधमा भस्म त्रिपुण्ड धारण गर्ने। त्रिपुण्ड धारण गर्ने विधि निधारमा अनि दुईटा काँधमा, सुन्नुहोस् है, कहाँ कहाँ धारण गर्नुपर्ने रहेछ, अनि हृदयमा, निधारमा, दुई काँधमा र हृदयमा भस्म धारण गर्ने विधि। अनि यति धारण गर्नाले भगवान शङ्कर के हुनुहुन्छ, बडा प्रसन्न हुनुहुन्छ। भस्मको महिमा, चिता भस्म लेप भनेको छ नि त, भस्म धारणको महिमा धेरै छ। हेर्नुहोस् है, यसरी बताएको छ भगवान शङ्करको पूजा गर्दाखेरि। अल्पकालमा भगवान शिवको दर्शन पाइन्छ। उपासकले मनको मैलो निकालेर भगवानको मन्दिरमा प्रवेश गर्नु, मनमा मैलो केही नराख्नु भनिन्छ नि। मनको मैलो निखार्नको लागि नै भगवानको कीर्तन, भगवानको कथा, भगवानको जप, भगवानको ध्यान गर्नु पर्यो। जति गर्दा नि त्यो मनको मैलो हटेन भने केही अर्थ भयो त? मनको मैलो निकालेर मात्रै भगवानको मन्दिरमा प्रवेश गर्नु भनेको छ।
मन्दिरको गृहमा गएर फेरि हात धोएर गोडा धोएर मनैमन भगवानको चिन्तन गर्दै, हेर्नुहोस् है, भगवानको चिन्तन गर्दै अनि श्री विग्रहमा दर्शन गर्ने। अनि त्यसपछि भगवान शिवको मन्दिरमा पहिला त के गर्नु पर्यो, झाडु लगाउनु पर्यो, ती बर्तनहरू माझ्नु पर्यो, मार्जन गर्ने। हेर्नुहोस् है, भगवान शङ्करले के हुनुहुन्छ भन्दा अनि यस्तो गर्दै गयो भने हाम्रो अन्तःकरण शुद्ध हुन्छ भनेको छ, पवित्र हुन्छ। भगवानको शिव पूजाले के हुन्छ भन्दा हाम्रो चित्त शुद्धि गराउँछ। चित्त शुद्धि नभइकन भगवानमा प्रेम लाग्दैन हजुर। प्रेम लाग्नु छ नि, भगवानमा प्रेम नभइकन, भक्ति नभइकन ज्ञान हुँदैन, ज्ञान नभई मुक्ति सम्भव छैन। हेर्नुहोस् त कति हामीले साधना गर्नुपर्ने छ। हाम्रो त यो शरीरलाई त नि साधना गर्दा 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 त घोटेर सक्ने हो। हेर्नुहोस्, यसलाई ऐस आराम दिएर होइन, भोगविलासमा रमाएर यो शरीर सक्ने होइन। यसलाई त सकभर भगवानको सेवामा, भगवानको मन्दिरमा झाडु लाएर हुन्छ कि भाँडामा भगवानका भाँडा बर्तन सफा गरेर हुन्छ कि, हेर्नुहोस् त यसरी बताएको छ। त्यसपछि सबै वस्त्रहरू सबै शुद्ध पवित्र गरिसकेपछि ओम नमः शिवाय षडाक्षर मन्त्र। यो ओम नमः शिवाय चाहिँ षडाक्षर मन्त्र है। ओम सहितको ओम नमः शिवाय चाहिँ षडाक्षर मन्त्र, नमः शिवाय मात्रै चाहिँ पञ्चाक्षरी मन्त्र, बुझ्नुभयो है। षडाक्षर मन्त्र भनिन्छ ओम नमः शिवायलाई। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भन्यो भने चाहिँ यो षडाक्षर मन्त्र भयो। अनि नमः शिवाय मात्रै भयो भने चाहिँ पञ्चाक्षरी मन्त्र है। अति पवित्र मन्त्र। यो चाहिँ गुरुबाटै दीक्षित भएर दीक्षा लिनुपर्छ भनिएको छ है। यो मन्त्र सुनेको भरमा मन्त्र हुँदैन, बुझ्नुभयो। गुरुबाटै दीक्षित विधानसहित, विधि विधानसहित दीक्षा लिने विधिहरू पनि छन् यहाँ यसमा, हेर्नुहोस् है। त्यसपछि जप्दै आफ्नो चरणको धुने, त्यसपछि के गर्ने, 100वटा चाहिँ सुपारीहरू लिने, 28वटा 18वटा चाहिँ प्रबन्ध गर्ने। त्यसपछि दुध, दही, घिउ, उखु यिनको रसले एकत्र गएर भगवान शङ्करको बायाँपट्टि राख्ने। म पूजा विधि सिकाउँदैछु है, भगवान शङ्करको पूजा गर्ने विधि। यो चाहिँ महाकालले करन्दमलाई बताए अनुसारको प्रसङ्ग अनुसार बताउँदैछ है। यो चाहिँ शिव, यो स्कन्दमहापुराणको माहेश्वरखण्डको कुमारिका खण्डमा सार कथा बताउने प्रसङ्गमा मैले बताइरहेको छु है। जोडिँदै जानु होला हजुरहरू। यति दिव्य पवित्र प्रसङ्ग छ आजको स्कन्द महापुराण, हेर्नुहोस् त, कोही नछुट्नु होला है। यति दिव्य प्रसङ्ग हेर्नुहोस् त, कति आनन्द, कति दिव्य छ हेर्नुहोस् त। जोडिँदै जाउँ त हजुर, हेर्नुहोस् है। अनि त्यसपछि यी सम्पूर्ण सामग्रीहरू बायाँ भागमा राख्ने, त्यसपछि बाहिर निकालिने। अनि द्वारपालहरूको, भगवान शङ्करको पूजा गर्दा नि सबैभन्दा पहिला द्वारपालको पूजा गर्नु भनेको छ। द्वारपालमा कति देवताहरू हुन्छन् है। द्वारको पूजा नगरिकन भगवान शङ्करको पूजा सफल हुँदैन। हेर्नुहोस्, द्वारको पूजा गर्नु भनेको चाहिँ है। त्यसपछि अनि सबको वाचक मन्त्र क्रमशः पूजा गर्ने। ओम गं गणपतये नमः, ओम क्षेत्रपालाय नमः, ओम गं गुरुभ्यो नमः भन्ने मन्त्र उच्चारण गर्ने। हेर्नुहोस् त, यो विधिले भगवानको पूजा गर्यो भने कति आनन्द आउँछ होला हेर्नुहोस् त। यिनले चाहिँ आकाशमा पूजन सामग्री के गर्ने, यति गरेर आकाशमा भगवान पूजा सामग्रीहरू समर्पित गर्ने पहिला। तत्पश्चात चारै दिशामा कुलदेवता, नन्दी, महाकाल, धाता विधाताको अनि पूजा गर्ने। यसरी पूजा विधि पो गर्ने त हेर्नुहोस् त। यसको पूजा गरिसकेपछि यिनको मन्त्र सुन्नुहोस् है। ओम कुम कुलदेवताय नमः, ओम नम नन्दिने नमः, ओम मम महाकालाय नमः, ओम धाम धात्रे विधात्रे नमः भन्ने मन्त्रले यसरी पूजा गर्ने धाता विधाताका। यस प्रकार 12 पूजा गरिसकेपछि मात्रै भित्र प्रवेश गर्ने। ल, बाहिर नै पहिला यति पूजा हुन्छन् शिव पूजा गर्दा हेर्नुहोस् है। तत्पश्चात शिवलिङ्गबाट कुनै दक्षिण भागमा पवित्राभिमुख उत्तराभिमुख भएर बस्ने, पवित्र उत्तराभिमुख भएर बस्ने, शरीरको समभावबाट राखेर आसीन भएर अनि भगवान शिवको ध्यान गर्ने। कसरी ध्यान गर्ने हेर्नुहोस् त। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्त्रं प्रसन्नं पद्मासीनं समन्तास्तुतममरगणैर्व्याघ्रकृत्तिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं। यसरी भगवान शङ्करको के गर्ने, ध्यान गर्ने। भगवान शिवको पूजा विधि अद्भुत रूपले बताइएको छ है यो अध्यायमा। हजुर सबैजना जोडिँदै जानुहोला।
कसरी भगवान शिवको पूजा गर्नुपर्छ भनेर अति दिव्य नियमहरू बताइएको छ। हजुर एक लाइक पनि गरिदिनुहोस् त सबैले, यहाँ नयाँ नयाँ जोडिनु भएको छ भने हजुरहरू सबैले एक लाइक र सब्सक्राइब गरिदिँदै जानुहोला है। हजुर साथ सपोर्ट पनि गर्दै जाउँ है सबैजना। ल हेर्नुहोस्, यसरी भगवान शङ्करको ध्यान गर्ने। कमलको आकारको सूर्यमण्डल छ, मध्यभागमा चन्द्रमा मण्डलको स्थिति छ र उसको मध्यभागमा अग्निमण्डल छ, जो धर्म आदिद्वारा घेरिएको छ। धर्म आदि भनेपछि धर्म, ज्ञान, वैराग्य र ऐश्वर्य आदिले घेरिएको छ। अग्निमण्डलको चिन्तन गर्दै मध्यभागमा विश्वरूप भगवान शङ्करको भावनाद्वारा साक्षात्कार गर्ने यी विधिहरू छन्। हेर्नुहोस् है, भगवान शिव आफ्नो बायाँ र ज्येष्ठ शक्तिद्वारा संयुक्त हुनुहुन्छ, जसको 5 मुख र 10 भुजा। भगवान शङ्करको कतिवटा मुख छ? 5 मुख है। यो थाहा पाउनुपर्छ। भगवान शङ्करका 5 मुखमा के के मुख हुन् त? पशुपतिमा 4वटा चारपट्टि ढोका छ अनि माथि ऊर्ध्व पनि छ है, याद गर्नुभएको छ, ऊर्ध्वमुख पनि छ भगवानको। ऊर्ध्वमुखलाई ईशान भनिन्छ। पूर्व पश्चिम उत्तर दक्षिणमा भगवानका अघोर वामदेव होइन आदि तत्पुरुष आदि गरिएका भगवानका रूप छन् भने माथिल्लो रूप चाहिँ ऊर्ध्व ईशान रूप है। यी 4-5 मुख छन् भगवान शङ्कर, 10वटा हात छन् भगवान शङ्करका, प्रत्येक मुखमा 3-3वटा आँखा छन्। ल भोलेनाथ भगवान शङ्करको यस्तो विशद व्याख्या छ त, हेर्नुहोस् त। यो स्कन्द पुराण उसै हो त दिव्य भएको अति विशाल ग्रन्थ यो। 18 महापुराण मध्येको सबैभन्दा ठुलो ग्रन्थ भनेको यही स्कन्द पुराण हो। नारदजीले अहिले अर्जुनलाई बताइराख्नु भएको छ दिव्य दिव्य कथाहरू, सुन्नुहोस् है। त्यसपछि मस्तकमा चाहिँ भगवान शङ्करको चन्द्रमाले अत्यन्त सुशोभित, निधारमा चन्द्रमा हेर्नुहोस् त, भगवान शङ्करको शीतलता प्रदान। त्यसैले त भगवान शङ्कर कहिले रिसाउनुहुन्न, निधारमै चन्द्रमा बस्नु भएको छ, शान्तका प्रतीक शीतलता प्रदान गर्ने चन्द्रमा बस्नु भएको छ निधारमा, हेर्नुहोस् है। भगवानको वाम भागमा चाहिँ गिरिजा पार्वती हुनुहुन्छ, हेर्नुहोस्, र उमा विराजमान हुनुहुन्छ। सिद्धगण बार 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 भोलेनाथ भगवान शङ्करको स्तुति गर्नुहुन्छ। यसरी हेर्नुहोस्, यसरी भगवान शिवको ध्यान गर्ने। ध्यान गरेपछि शिव पूजा विधि बताउँदैछु है हजुर म आज। भगवान शिवको पूजा कसरी गर्ने भन्ने विधि चाहिँ यो स्कन्द पुराणको कुमारिका खण्ड अनुसारले यो चाहिँ करन्धमलाई महाकालले बताउनु भएका प्रसङ्ग है, सार कथा बताउने प्रसङ्गमा भगवान शङ्करको पूजा विधि त जान्नु पर्यो नि, कसरी गर्नुपर्छ होइन। हामी पूजा त गर्छौँ तर कसरी गरिरहेको हुन्छौँ मिलेको हुँदैन, हेर्नुहोस् होइन। त्यसैले हेर्नुहोस् त कति दिव्य दिव्य प्रसङ्ग छ। अनि ध्यान गर्ने, ध्यान गरिसकेपछि भगवान शङ्करलाई के गर्ने त भन्दा अर्घ दिने, पाद्य दिने, जल, अक्षता, कुश, चन्दन, पुष्प, सरस्यु, दुध, दही, मधु, यति चाहिँ भगवान शङ्करलाई चाहिने रहेछ है पूजा सामग्रीमा। हेर्नुहोस् है के के रहेछ। जल, भगवान शङ्करलाई अक्षता पनि चढ्छ है, विष्णुलाई चाहिँ चढ्दैन। अक्षता, कुश, चन्दन, पुष्प, सरस्यु, दुध, दही, मधु, मह, यति चाहिँ भगवान शङ्करलाई अर्पण गर्ने। यी चाहिँ अर्घका 9 अङ्ग है। अर्घ दिँदाखेरि यी 9वटा अङ्ग चाहिँ अति आवश्यक छन् है। यी चाहिँ महत्त्वपूर्ण कुराहरू के के चाहिने रहेछन् भन्दा चाहिँ यी अर्घका 9 अङ्ग बताछन्। यी सबैलाई एकत्र गरेर भगवान शङ्करलाई के गर्ने, अर्घ दिने। ल यो विधि चाहिँ करन्धमलाई बताउनु भएको है महाकालले। यो कथा नि सम्झिराख्नु होला है हजुर। कहाँ कहाँबाट हेर्दै हजुर सबैले एक लाइक गरिदिनुहोस् न यो च्यानललाई हजुर। लौ त सबैले एक लाइक र सब्सक्राइब गरिदिनुहोस् है। यति पवित्र कथाहरू भइरहेछ। यो चाहिँ स्कन्द महापुराणको कुमारिका खण्ड है। मैले हजुरहरूलाई समय समय मिलाएर मैले कथाहरू आनन्दसँग बताइरहेको छु, जोडिँदै जानुहोला। त्यसपछि भगवान शिवलिङ्गको स्नान गर्न आरम्भ गर्ने। यति चढाइसकेपछि अनि बल्ल भगवान शिवको लिङ्गको पूजा गर्न आरम्भ गर्ने। पहिला गडुवा हातमा लिएर स्नान गराउने, आधा गडुवा शिवलिङ्गको नुहाउने, फेरि रगडेर सफा गर्ने, त्यसपछि स्नान गराएपछि स्नान पश्चात पूजन गर्ने अनि धूप दिने, भक्तिपूर्वक भगवान शिवलाई के गर्ने, प्रणाम गर्ने। प्रणाम गरिसकेपछि मूल मन्त्रले के गराइदिने, स्नान गर्ने। ओम हुम विश्वमूर्तये शिवाय नमः। ओम हुम मन्त्र हेर्नुहोस् है, ओम हुम विश्वमूर्तये शिवाय नमः भन्ने मन्त्र चाहिँ द्वादशाक्षरी मूल मन्त्र हो। यो चाहिँ द्वादशाक्षरी मूल मन्त्र है भगवान शिवको। ओम होम विश्वमूर्तये शिवाय नमः, ओम हुम विश्वमूर्तये शिवाय नमः। यो चाहिँ भनेको द्वादशाक्षरी मन्त्र। यसरी मूल मन्त्रले जल र धूप दिएर पूजनको अतिरिक्त जल, दुध, दही, मधु, घृत, इखद्वारा, रसद्वारा के गराइदिने, भगवान्लाई स्नान गराउने सबैले। हेर्नुहोस् है, यी विधि पो छन् त, कति आनन्द आउँछ हजुर। हेर्नुहोस् त, भगवान्को पूजा विधि सुन्दा पनि हाम्रो चित्त धेरै शान्त हुन्छ। हेर्नुहोस्, शुद्ध हुन्छ। भगवान्को पूजा विधि श्रवण गर्यो होइन, पूजा विधि यही विधि अनुसारले पूजा गर्दै गऱ्यो भने कति आनन्द आउँछ। हेर्नुहोस् त, यति पवित्र कुराहरू पो छन् त। स्कन्द महापुराण है यो, महाकालले करन्दमलाई बताइरहनु भएको छ, यति पवित्र छ हेर्नुहोस् है। त्यसपछि के गराइदिने त भगवान्लाई भन्दाखेरि रुखापन दूर गराएर नुहाइदिने, चन्दनले पनि गराइदिने, पुष्पले पनि पूजा गराइदिने भगवान्लाई। र भाँति भाँति राम्रा राम्रा केतकी पुष्प र चाँप चाहिँ चढ्दैन है भगवान् शङ्करलाई, यो ख्याल गर्नुहोला। केतकी पुष्प र चाँप पनि चढ्दैन है। अनि आधार अग्निकोणवाला पाएमा ओम धर्माय नमः भनेर पहिला धर्मको पूजा गर्ने। त्यसपछि नैऋत्य कोणमा पाएमा ओम ज्ञानाय नमः भनेर यो मन्त्रद्वारा ज्ञानको पूजन गर्ने। त्यसपछि वायव्य कोणमा ओम वैराग्याय नमः भनेर चाहिँ ईशान कोणको पाएमा पूजा गर्ने। ओम ऐश्वर्याय नमः भनेर पूर्व दिशावाला पाएको पूजा गर्ने। ओम अधर्माय नमः भनेर दक्षिणमा पूजा गर्ने है। यी सबैको मन्त्र छ हेर्नुहोस् त। ओम अज्ञानाय नमः भनेर पश्चिममा पूजा गर्ने। ओम अवैराग्याय नमः भनेर उत्तरमा पूजा गर्ने। ओम अनैश्वर्याय नमः भनेर मन्त्रद्वारा वैराग्य आदिको पूजा गर्ने। यसरी कमलको कर्णिकामा अनन्त आदिको मन्त्रबाट भगवानको पूजा गर्ने। र यहाँ हेर्नुहोस् है कति मन्त्रहरू छन् भगवान शिवका, हेर्नुहोस् है। ओम अनन्ताय नमः, ओम पद्माय नमः, ओम अकरमण्डलाय नमः, ओम सोममण्डलाय नमः, ओम बह्निमण्डलाय नमः, ओम वामज्येष्ठादि पञ्चमन्त्र शक्तिभ्यो नमः, ओम परम प्रकृत्यै देव्यै नमः भन्ने मन्त्रले भगवान। त्यसपछि ईशान, तत्पुरुष, अघोर, वामदेव, सद्योजात आदि नामक पाँच मुखवाला रुद्र, साध्य, वसु, आदित्य, विश्वदेव आदि देवस्वरूप अण्डज, स्वेदज, उद्भिज, जरायुज, थावर, जङ्ग मूर्ति परमेश्वर विश्वमूर्ति भगवान शिवशङ्करलाई यसरी पूजा गर्ने। ल हेर्नुहोस् त कति दिव्य कुराहरू बताए, यति सुन्नुभयो हजुरहरूले। यो चाहिँ कसले कसलाई बताएको भन्ने कुरा म बताउँछु है। यो चाहिँ स्कन्द महापुराणको पहिलो खण्ड हो, माहेश्वर खण्ड। माहेश्वर खण्डको कुमारिका खण्डको कथासार बताउने क्रममा नारदजीले अर्जुनलाई यो कथा बताइरहनु भएको छ। यही कथा चाहिँ करन्धम मुनिलाई महाकालले बताउनु भएका कथाहरू है। यो मैले प्रसङ्ग यहाँको भन्ने कुरो प्रमाण मैले हजुरहरूलाई बताएको, यो चाहिँ स्कन्द महापुराणको। ल जोडिँदै जानुहोला हजुरहरू सबैलाई हृदयदेखि स्वागत छ है। मैले प्रेम प्रणाम गरेँ, सब्सक्राइब पनि गरिदिनुहोस् न है। सबैले प्रेम साथ यो च्यानललाई माया गर्ने हो है। लाइक पनि गरिदिँदै जानुहोला, सेयर गरिदिँदै जानुहोला। सबैले सुन्नु पऱ्यो नि, आनन्द आउँछ, सबैलाई ज्ञान हुन्छ है। सब्सक्राइब पनि गरिदिँदै जाउँ। कति पूजा गर्नुपर्ने रहेछ ल हेर्नुहोस् त यहाँ। त्यसपछि ओम ईशान तत्पुरुष घोर वामदेव सद्योजात पञ्चवक्त्राय रुद्र साध्य वस्त्रादित्य विश्वदेवादि देवरूपाय अण्डज स्वेदज उद्भिज जरायुज रूपस्थ आवर जङ्गमूर्तये परमेश्वराय ओम हुम विश्वमूर्तये शिवाय शिवाय नमः भन्ने यो चाहिँ मन्त्र। तत्पश्चात यो त्रिशूल धनु खड्ग कपाल कुठारेभ्यो नमः, यो मन्त्रले त्रिशूलको पनि पूजा गर्ने, त्रिशूलको पनि पूजा गर्नुपर्छ है। यो भगवान शङ्करको अस्त्र हो त्रिशूल, हेर्नुहोस् त। त्यो अस्त्रको चाहिँ पूजा गर्नु परेन त, अस्त्रको पनि पूजा गरिदिने हेर्नुहोस् है। त्यसपछि जलाधारको मुखमा ओम चण्डीश्वराय नमः भनेर यसरी चण्डीश्वरको पनि पूजा गर्ने। भगवान शङ्करको पूजा विधि मात्रै म बताउँदैछु है। पूजा विधि कसरी गर्नुपर्छ यो त विशद व्याख्या गर्दैछु म, जोडी त जाउँ नछुट्यौँ है हजुर। यो सुन्यो भने यदि सामग्री तयार गर्न सक्यो भने सामग्रीको साथ गर्ने, नसके पनि मानसिक पूजा त गर्न सकिन्छ नि यो विधिले। हेर्नुहोस् त, मनले पूजा गर्ने, मानसिक पूजा पनि श्रेष्ठ मानिन्छ है। शास्त्रहरूमा मानसिक पूजाहरूको धेरै बखान गरिएको छ, हेर्नुहोस् यी कुराहरू छन्। यस प्रकार विधिपूर्वक पूजा गरेर भगवान शङ्करलाई अर्घ निवेदन गर्ने। महादेवजी जल, अक्षता, फुल, उत्तम फलले अर्घ ग्रहण गर्ने। त्यसपछि पूजाको पूर्तिको लागि समर्पित गर्ने। अर्घ दिएपछि आफ्नो शक्ति धनद्वारा भगवान शिवको पूजा गर्ने, क्रमशः धूप दीप नैवेद्य घण्टा बजाउने र भगवानको आरती गर्ने। देवाधिदेव महादेव भगवान शङ्ख वाद्य ध्वनिका साथ के गर्ने, घण्टा बजाउने, समर डुलाउने अनि भोलेनाथ भगवान शङ्करको दिव्य आरती गर्ने। ल हेर्नुहोस् त, यति पवित्र, यो सुन्दा पनि बडा आनन्द आउँछ हजुर। यो भगवान शङ्करको यसरी पूजा गर्ने विधि यो सुन्दाखेरि पनि हामीलाई अति आनन्द आउँछ। हेर्नुहोस्, यसले के गराउँछ भन्दा हाम्रो चित्तलाई मानसिक रूपमा शान्त गराउँछ र शुद्ध पनि हुन्छ, पवित्र हुन्छ। यो बुझ्नुहोला है। भगवान शङ्करको पूजा विधि बडा जटिल छ, त्यसैले म सावधानी साथ हजुरहरूलाई म बताउँदैछु। हेर्नुहोस् त, यति पवित्र कथा, पवित्र कथा यो चाहिँ स्कन्द महापुराण अन्तर्गतबाट बताइएको प्रसङ्ग बताउँदैछ है। अनि त्रिशूलधारी भगवान शिवको आरती दर्शन गर्ने, यो दर्शन मात्रै गर्यो भने पनि समस्त पाप पातकबाट मुक्त हुन्छ भनेको छ। हेर्नुहोस्, पातकबाटै सम्पूर्ण जति पातक छन् ती पातकबाट के हुन्छ, मुक्त हुन्छ। फेरि जो स्वयं भगवानको आरती उतार्दछ भने उसको लागि त के भन्नु, दर्शनै मात्र गर्यो भने त पातक नाश हुन्छ भने आरती नै गर्नेवालालाई कति फाइदा होला त, उसको के भन्नु भनेको छ। हेर्नुहोस् है, भगवानको शिवका समीपमा नृत्य सङ्गीत वाद्य भजन गाउने, कीर्तन गाउने, हेर्नुहोस् उच्च कण्ठले ताली बजाउने, बजाउन जान्नेले बजाउने। भगवान शङ्कर त ताण्डव नृत्य नै गर्नुहुन्छ नि त, त्यसैले भगवान शङ्करको अगाडि गीत वाद्य नृत्य गर्ने। हेर्नुहोस् है, तिनको आयोजना जसले गर्छ भने शिव बहुतै सन्तुष्ट हुनुहुन्छ। भगवानको शिवालयमा जसले यस्तो गायन वादन नृत्यको आयोजना गर्छ भने पनि भोलेनाथ भगवान शङ्कर बहुत प्रसन्न हुनुहुन्छ, किनकि गीत वाद्यको फल पनि अनन्त छ। गायन वादन नृत्यको फल पनि धेरै शास्त्रहरूमा बखान गरेका छ है, यसको प्रसङ्ग पनि छ। त्यसपछि अनेक प्रकारका स्तोत्रले भगवानको स्तुति गर्ने। ल हेर्नुहोस् त, यस्तो अद्भुत कथा होइन त हजुर, हेर्नुहोस् त, यति दिव्य कथा होइन त। यो चाहिँ स्कन्द महापुराणको है हजुर। त्यसपछि दण्डको भाँती भनेको छ। दण्ड भनेको लौरो समान के गर्ने त, दण्डवत गर्ने, पृथ्वीलाई भूमिमा दण्डवत गरेर भगवान शङ्करलाई यसरी प्रणाम गर्ने, पृथ्वीमा गिरेर प्रणाम गर्ने। देवेश्वर भगवान शिवबाट अपराधको लागि क्षमा प्रार्थना गर्ने। अब मैले हे भगवान जानी नजानी जस्तो अज्ञान रूपमा जस्तो मैले हजुरको सेवा गरेँ, पुग्यो पुगेन, मिल्यो मिलेन, मलाई सबै क्षमा गरिदिनुहोस् है भनेर क्षमा गर्ने, भगवान्सँग माफी माग्ने। हेर्नुहोस्, माफी पनि माग्नुपर्छ न, क्षमा अपराध स्तोत्र गर्ने। त्यसपछि मलाई सुकृत दुष्कृत भयो होला, मलाई सबै क्षमा गरिदिनुहोस्। यस प्रकार भगवान शङ्कर महाकाल लिङ्गको पूजा गर्ने। महाकालको गरिन्छ नि होइन, भगवान द्वादश ज्योतिर्लिङ्गमा त एउटा महाकाल पनि हो नि। उज्जैनमा महाकाल हुनुहुन्छ, महाकालेश्वर भगवान। यसरी भगवानको पूजा गर्ने र हे भगवान पिता पितामह प्रपितामह सबको पापबाट उद्धार गरेर चिरकालसम्म रुद्रलोकमा यसरी भगवान शङ्करको पूजा गरेपछि रुद्रलोकमा निवास गर्छ। हेर्नुहोस्, कति पवित्र कथा होइन त हजुर। सबैलाई स्वागत छ है यो पवित्र कथामा सबजना जोडिँदै जानुहोला। यो च्यानललाई पनि माया गरिदिँदै जानुहोस् है, एक सब्सक्राइब पनि गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस् है। सबैलाई स्वागत छ, प्रेम प्रणाम छ। हेर्नुहोस् त, त्यसपछि यस विधिले भगवान महेश्वरको उपासक भएर सदाचारमा थित रहने व्रत लिएर मनुष्य बन्धनबाट छुट्छ। सदाचारमा रहेर व्रत गरेर रह्यो भने चाहिँ त्यो भन्छ म बन्धनबाट त्यो जीव के हुन्छ, मुक्त हुन्छ। तन्मय भएर भगवान शिवको के गर्ने त, पूजा गर्ने, सब पापबाट छुटेर शिवलिङ्ग शिवलोकमा जान्छ। यसरी भगवान शङ्करको जसले पूजा गर्छ समस्त संसारले उसलाई तृप्त गर्यो, सबैलाई तृप्त गर्यो। भगवान शङ्करलाई तृप्त पारिसकेपछि अरूलाई खुसी पारिराख्नु पर्ने जरुरत हुँदैन। हेर्नुहोस् है, भगवान शङ्करलाई जसले तृप्ति बनायो, अघाइदियो भने उसले सम्पूर्ण जगतलाई अघायो। एउटा वृक्षलाई हुर्काउनु छ भने भागवतमा यो श्लोक छ, त्यो वृक्षको फेदमा जरैमा पानी राख्यो भने हाँगामा नि पुग्छ, पातमा नि पुग्छ, फलमा नि पुग्छ, फुलमा नि पुग्छ, सबै त्यो वृक्षको जम्मैतिर त्यो पानीको रस पुग्छ। भने झैँ भगवान शङ्करलाई खुसी पारिसकेपछि जगतका सारा प्राणीहरू खुसी हुन्छ। बुझ्नुभयो? भगवानलाई खुसी पारेपछि सकियो। हामी मानवको लक्ष्य के हो भन्दा परमात्मालाई खुसी पार्ने। के गर्दा चाहिँ खुसी हुनुहुन्छ होला त? भगवान खुसी हुने उपाय के होला? यो होइन र हजुर हेर्छु त, हाम्रो जीवनको धन भनेको भगवानलाई खुसी पार्नु हो कि होइन त? भगवान खुसी भइसकेपछि हामीले सर्वस्व कुरा पायौँ, सकियो। हामीले पाउनु पर्ने कुरो केही बाँकी रहँदैन। भगवानलाई खुसी पार्नु नै मुख्य छ हाम्रो जीवनको लक्ष्य। यहाँ के भनियो त भन्दा जसले शिव पूजन गर्दछ भने उसले समस्त लोकलाई तृप्ति पार्यो, सबैलाई अगाइदियो। भगवान शङ्कर अगाइसकेपछि सबै अगाए, कोही बाँकी रहेनन् त्यहाँ। हेर्नुहोस् कति पवित्र कुरा हेर्नुहोस् त, हेर्नुहोस् है। त्यसपछि राजन पूजाको यो सफल भयो। अब कसैले पनि जसले सदाचारको उल्लङ्घन गर्दैन है, यो सदाचारको विषयमा पनि छ है, यो अध्यायमा सदाचारको निरूपण पनि छ। सदाचार हुनलाई के के चाहिन्छन्, सदाचारको नियम पालन नगर्ने मान्छे भक्त हुन सक्दैन है, यो पनि विचार गर्नुहोला। आचारबाट धर्म सफल हुन्छ। जबसम्म आचार प्रभो धर्मो धर्मस्य प्रभुरचितः भनेको छ। हेर्नुहोस् है, आचारबाट रहित व्यक्तिले धर्म गर्न सक्दैन। जो आचारवान छ उसले धर्म गर्न सक्छ है। आचारबाट नै मनुष्यले स्वर्ग प्राप्ति गर्छ, आचारबाट नै आयु प्राप्ति हुन्छ, आचार अशुभ लक्षणलाई नष्ट गरिदिन्छ। जगतमा सदाचारको उल्लङ्घन गरेर स्वेच्छाचारपूर्ण जो गर्दछ त्यो मनुष्यको यज्ञ दान तप कल्याणकारी हुँदैन भनेको छ। आचारात् फलते धर्मो ह्याचारात् स्वर्गमश्नुते आचारात् लभते चायुराचारो हन्त लक्षणम्। यज्ञदान तपांसिह पुरुषस्य न भूयते भूतये भवन्ति य सदाचारं समुल्लङ्घ्य प्रवर्तते भनेको छ। आचारको विषयमा हेर्नुहोस् है। त्यसकारण सदाचार नै कोही अब म सदाचारको विषयमा केही संक्षिप्त कुरा बताउँछु भन्नुभयो कसले त? महाकालले है, करन्दमलाई। यो कथा कसले कसलाई बताएको त? महाकालले करन्दमलाई बताएको कथा है। मैले यति जटिलसँग हजुरहरू समक्ष यो प्रस्तुत गरेकी छु। हेर्नुहोस् यस्तो दिव्य प्रसङ्ग अहिले यो स्कन्द पुराणको यति मार्मिक प्रसङ्ग आइरहेछ, जोडिँदै जाउँ है हजुर यसो है। त्यसपछि गृहस्थको धर्म अर्थ काम, गृहस्थीको धर्म अनि अर्थ काम यति नै साधनको लागि यत्न गर्नुपर्छ गृहस्थीले। अब गृहस्थ धर्मको वर्णन आयो पहिला। गृहस्थीले धर्म अर्थ र काम यति नै साधनको लागि प्रयत्न गर्नुपर्छ है। हामीले गृहस्थीले के गर्नु पर्यो? यति नै कुराको लागि प्रयत्न गर्नुपर्छ है। त्यसपछि सिद्धि भएपछि गृहस्थ पुरुषको लागि यो लोक र परलोक पनि के हुन्छ त? सिद्धि प्राप्ति हुन्छ। यो लोक पनि सिद्धि हुन्छ, परलोक पनि राम्रो हुन्छ। ब्रह्म मुहूर्तमा उठ्ने। अब हेर्नु है, गृहस्थको बडा उत्तम नियम यहाँ चाहिँ धेरै राम्रोसँग वर्णन गरिएको छ है। जोडिँदै जाउँ न हजुरहरू, सबै सबै जोडिँदै जाउँ त। अब गृहस्थीले गर्ने नियमहरू के के रहेछन् यो स्कन्द पुराण अनुसारको सुनौँ है। प्रात ब्रह्म मुहूर्तमा उठ्नु भनेको छ। उठेर धर्म र अर्थको चिन्तन गर्ने। त्यसपछि तत्पश्चात शय्याबाट उठेर मलत्याग गरेर कुल्ला गरेर दतिउन लगाउने पनि, दतिउन लगाउने, दतिउन थाहा छ हजुरहरूलाई है, कुल्ला गर्ने अनि दतिउन लगाउनु पनि भनेको छ है। स्नान गर्दा दतिउन, अब एउटा सानो घर अगाडि वरिपरि एउटा दतिउन पनि लगाउनुपर्छ है। तुलसी, दतिउन, पारिजात, रुद्राक्ष यी कहिले टुटाउनु हुँदैन है। आफ्नो घर वरिपरि नै चाहिन्छ। जहाँबाट खोजेर हुन्छ, किनेर हुन्छ कि जहाँ पाइन्छ त्यो ल्याएर घर वरिपरि रोप्ने है, रोप्नुपर्छ है। तुलसी, धुपी हैन, पारिजात, दतिउन, यस्ता यस्ता हाम्रा चाहिरहने कुराहरू। दतिउन त प्रत्येक स्नानमा लगाउने नियमहरू छन् यहाँ हेर्नुहोस् है। दतिउन लगाउने, फेरि स्नान गरेर सन्ध्योपासना गर्ने। त्यसपछि द्विजको उचित छ कि शान्त चित्त संयमी पवित्र भएर पूर्व सन्ध्याको उपासना गर्ने। हेर्नुहोस्, उपासनाको आरम्भ गर्ने। प्रातःकालमा आकाशका तारा कुनै देखाइन्छ हैन, देखिन्छ। पश्चिम सन्ध्या सूर्यास्त भएपछि प्रारम्भ गर्ने। यस प्रकार न्यायपूर्वक सन्ध्या उपासना गर्ने, न्यायपूर्वक सन्ध्या उपासना गर्ने। आपत्ति कालको सिवाय कहिले पनि सन्ध्या कर्मको परित्याग नगर्नु भनेको छ। आपत्ति कालमा अब कहिलेकाहीँ कथनचित आपत्ति पर्यो, अब त्यतिखेर सन्ध्या हुन पाएन भने त्योदेखि बाहेक चाहिँ कहिले नछुने। हेर्नुहोस् है, सबैले एकपटक लाइक पनि गरिदिनुहोस् न हजुर, नयाँ नयाँ हुनुहुन्छ है, सबैजना जोडिँदै जाउँ, यो च्यानललाई लाइक गरिदिँदै जानुहोस् त सबैले है, एकपटक सब्सक्राइब पनि गरिदिँदै जानुहोस् है। अब सदाचारको नियम र गृहस्थीले गर्ने नियमको विषयमा बताउँदैछु म है। हेर्नुहोस्, त्यसपछि आपत्ति, त्यसपछि के गर्ने, झुट, असत प्रलाप, कठोर भाषण, तिनवटा कुरा कहिले झुट नबोल्ने है गृहस्थीले। आजैबाट पनि हामीले के प्रयत्न गर्ने भन्दा, व्रत के गर्ने भन्दा, सङ्कल्प के गर्ने भन्दा, म कहिले पनि झुट बोल्ने छैन, झुट बोल्दिनँ, एउटा शर्त राख्ने। अर्को, म कहिले असत कुरा पनि गर्दिनँ र कहिले पनि कठोर भाषण, कसैलाई कठोर वाणी बोलेर म कसैलाई पीडा दिँदिनँ। यी कुराहरू हामीले सङ्कल्प गर्ने हेर्नुहोस् गृहस्थीका लागि। कति कुराहरू मैले बताएँ हेर्नुहोस् त, यो त बडा मार्मिक कुराहरू पो बताइरहेको छु त स्कन्द पुराण अन्तर्गत है हजुर, जोडिँदै जाउँ है। त्यसपछि के भन्नुभयो भन्दा दुष्ट पुरुषको सेवा, दुष्ट पुरुषको सेवा, नास्तिकवाद, असत शास्त्रको सदालाई छाडिदिने, दुष्ट पुरुषको सेवा नगर्ने, नास्तिकवादलाई त्याग्ने, असत शास्त्रलाई सदा छोडिदिने। असत शास्त्र हेर्नुहोस्, यो त्यागिदिने नै, वरिपरि नै नराख्ने, बुझ्नुभयो। यसले नै हो सबैभन्दा हामीलाई खराब खत्तम बनाइदिने नै यतिले हो। हेर्नुहोस् है। त्यसपछि दर्पणमा मुख हेर्नु, ऐना हेर्ने, आफ्नो आफ्नो ऐना हेर्ने दर्पणमा है, आफ्नो ऐना हेर्ने। त्यसपछि दत्युन लगाउने, अनि बाल कपालहरू सफा गर्ने, देवताको पूजा गर्ने, महर्षिहरूको पूर्वाह्नमा के गर्ने भन्दा सब जे जे बताएको छन् त्यो गर्ने, आसनमा बस्ने, दत्युन बर। त्यसपछि के गर्ने भन्दा अग्निको गुरु देवता अग्निको सम्मुख खुट्टा फट्टा पसारेर नबस्ने, गुरु देवता अग्निको नजिक कहिले गोडा नपसार्नु भनेको छ है। सदाचारका नियम बताउन लागिरहेको छु म, यो चाहिँ महाकालले बताउनु भएको प्रसङ्ग है, मैले बताएको होइन, यहाँको महाकालले करम्बलाई मुनिलाई बताउनु भएको कथा। त्यसपछि चौरा, चैत्यवृक्ष, देवालय, सन्यासी, विद्यामा गुरु वृद्धजन यी दाहिने गरेर हिँड्नुपर्छ, यी भेट्यो भने दाहिने गरेर हिँड्नु। त्यसपछि धर्मज्ञ पुरुषको आहार विहार मैथुन यसरी नगर्नु। त्यसपछि आफ्नो वाणी, बुद्धिको शक्ति, तपस्या, आयुको गुप्त राख्नु भनेको छ। गुप्त राख्ने कुराहरू पनि यहाँ बताएको छ, के के त भन्दा के के गुप्त राख्नु रे त, यस प्रकार वाणी, बुद्धिको शक्ति, तपस्या र जीविका, यी कुरा चाहिँ कहिले प्रष्ट नगर्नु रे, बुझ्नुभयो, कसैलाई नभन्ने। के के त बुझ्नुभयो, आफ्नो वाणी, वाणी नि गोप्य राख्ने। अनि त्यसपछि के राख्ने त, आफ्नो बुद्धिको शक्ति, बुद्धिको शक्ति पनि प्रकट नगर्ने अरूको अगाडि। अनि तपस्यामा यस्तो तपस्या गर्दैछु भनेर पनि अरूलाई नभन्ने। अनि के गर्ने, आफ्नो जीविका, मैले के गरी आफ्नो जीवन चलाइरहेको छु, के गरी जीविकोपार्जन गरिरहेको छु, त्यो अरूको सामुन्ने भन्दै हिँड्नुहुन्न है, प्रकट नगर्ने। यी कुरा हर व्यक्तिको गोप्य हुनुपर्छ। कसैले सोध्नुहुन्छ नि आजकल हेर्नुहोस् न मिडियामा पनि, तपाईँको गुजारा कसरी चलिरहेछ, जीविका कसरी चलिरहेछ, त्यो जरुरत कसैलाई छैन, कसैको बुझ्नु जरुरत हुँदैन। हेर्नुहोस् कसरी गरिरहेछ होइन, आफ्नो जीविका, आफ्नो जीवन निर्वाह, यो कसैले कसैको सोध्नु हुँदैन है। यी कुराहरू बडा महत्त्वपूर्ण कुराहरू सदाचारको लागि, सदाचारीका लागि यी नियमहरू बडा। यहाँ कसले बताउनु भयो, महाकालले करन्दमलाई बताउनु भएको कथा यो स्कन्द महापुराणको कुमारिका खण्डमा है। त्यसपछि यहाँ भनेको छ कि गुप्त राख्नु भनेको छ, उत्तर दिशा मुख गरेर कहिले पनि मलमूत्र त्याग गर्नु, उत्तर दिशातर्फ फर्केर मलमूत्र दिशा गर्नु भनेको छ यहाँ हेर्नुहोस् है। त्यसो गरेपछि आयु घट्दैन भनेको छ, आयु नघट्नको लागि। बुझ्नुभयो, मैले कति महत्त्वपूर्ण कुराहरू बताइरहेको छु, हजुरहरूले बुझ्नुभयो बुझ्नु भएन। एकपटक सबैले लाइक चाहिँ गरिदिनुहोस् न हजुर यो च्यानललाई, सबैले बिर्सनुभयो कि के गर्नुभयो, एकपटक सबैजनाले लाइक गरिदिनुहोस् त यो च्यानललाई, सबैले माया गरिदिनुहोस् त हजुर, श्रद्धाले है, प्रेमले ओम नमः शिवाय सम्झेर एकपटक चट्ट छोइदिनु त, त्यहाँ यस्तो चिन्ह छ, लाइक गरिदिनुहोस् है, अनि सब्सक्राइब पनि गरिदिनु नभुल्नु, सेयर गरिदिनु होला, सबै माझ पुगोस् न। पुण्य भनेको यसरी गर्ने हो क्या हजुर। हजुर हामी सब मिलेर गर्नुपर्छ, जोडिँदै नै जाउँ, सब्सक्राइब लाइक सेयर तिनवटा गरिदिँदै जाउँ, कथा पनि सुन्दै जाउँ है। यति पवित्र कथाहरू चलिरहेछन् हेर्नुहोस् है, सबैजना जोडिँदै जानुहोला।
त्यसपछि यहाँ भनिएको छ कि हेर्नुहोस् है, यहाँ बताइएको छ कि भोजन, शयन, स्नान, मलमूत्र है, भोजन, शयन, स्नान अनि मलमूत्र चारवटा कुरा है त्याग गर्दाखेरि 100 कडौँ पर भ्रमण गरेर दुई हात पर त्यसपछि धोएर आचमन गर्नु भनेको छ। यसरी आचमन गर्ने विधिहरू पनि बताएको छ। नदीमा, मसान भूमिमा, गोबरमा, खेतमा कहिले पनि यस्तामा मलमूत्र त्याग नगर्नु। बुद्धिमान पुरुष कुवाबाट आदिबाट निक्लेका जलद्वारा शौचक्रिया गर्नु नगर्नु। जलकाभित्र बसेर देवस्थानमा, बारीमा, चुहेको थानमा शौच आदि नफ्याँक्नु। 5 प्रकारका मिट्टीको त्याग दिनु। विद्वान पुरुष हातको यति धुनु कि मलको गन्ध लेपदोहोरो होस्। यसरी यहाँ अनेकौँ प्रकारहरूले यहाँ बताएको छ। त्यसपछि दुई हात आफ्नो शिरबाट स्त्रीको रक्षा गर्नु, अकारण ईर्ष्या छोडिदिनु, सूर्यको अर्घ दिए बिना कुनै पनि कर्म नगर्नु, भगवान सूर्यलाई प्रातःकालमा अर्घ दिनु। यी चाहिँ सबै सदाचारका नियम बताएँ है हजुर। यो चाहिँ स्कन्द महापुराणको माहेश्वर खण्डको कुमारिका खण्डमा यो सदाचारको नियम वर्णन गरेको छ है। मैले सार संक्षिप्त कथा बताइरहेको छु। र कुनै प्राणीलाई द्रोह नगर्ने, कसैलाई पनि द्रोह नगर्नु। त्यसपछि मनमा भगवान शङ्करको मात्रै चिन्तन गर्ने। भगवान बाहेक को छ र त? अनि भगवानको बाहेक किन चिन्तन गर्नु जरुरत छ त? छैन है। भक्तले भगवानको चिन्तन गर्ने। त्यसपछि के गर्ने भन्दा अनि धनको उपार्जन गर्ने। यसरी हेर्नुहोस् है, धनको उपार्जन गर्दै जाने। अनि अत्यन्त छुच्चो पनि नहुनु रे। हेर्नुहोस् है, छुच्चो कृपण नहुनु भनेको छ। ल हेर्नुहोस्, कहिले छुच्चो नहुनु है। यहाँ हेर्नुहोस्, छुच्चो नहुनु, कसैका प्रति पनि ईर्ष्या नराख्नु। ल यी प्रसङ्गहरू जोडिँदै जानु होला है। अलिकति नेट स्लो भयो, नेट स्लो भएर अलि नेट चलिरहेको छैन है। अति कसैको प्रति पनि ईर्ष्या नगर्नु, कृतघ्न नहुनु र कुनै प्रति पनि ईर्ष्या नराख्नु। ल हेर्नुहोस् है, कसैमा पनि ईर्ष्या नराख्नु, कसैको द्रोह पैदा नगर्नु, कसैमा पनि द्रोही भाव नराख्नु। हेर्नुहोस्, त्यसपछि कार्यमा मन लगाउनु। जो कार्य गर्दैछौँ नि हामी, त्यसमा दिल दिएर गर्ने। सदाचार यही होइन र हजुर? ल भन्नुहोस् त, सदाचारीले गर्ने नियमहरू यिनै हुन्। हात पैर धोएर रहने, चञ्चल कहिल्यै नहुने हेर्नुहोस्। अनि नेत्र आँखा पनि कहिले चञ्चल नबनाउने। हेर्नुहोस्, आँखा बिग्रियो भने के बिग्रिन्छ? हाम्रो मन बिग्रिन्छ। याद गर्नुभएको छ? हाम्रो पहिला बिग्रिने भनेको आँखा हो। आँखा बिग्रियो कि अनि मन बिग्रिन्छ। हेर्नुहोस्, त्यसो मन बिग्रिन्छ कि बिग्रिँदैन? आँखा बिग्रियो भने मन बिग्रिन्छ। हेर्नुहोस्, त्यसैले आँखालाई कहिले पनि चञ्चलता भाव आउन नदिने आँखामा। हेर्नुहोस् त, सदाचारीले गर्ने यी नियमहरू अति पवित्रसँग बताइएको छ। हेर्नुहोस् है, त्यसपछि हेर्नुहोस् है, आँखा सूचित गर्ने अनि सरल भावमा रहने, सरल हुने, सोझो हुने है। ल हेर्नुहोस् त, हजुरहरू सबैले एक लाइक गरिदिनुहोस् न यो च्यानललाई हजुर है। अलिकति नेट स्लो पनि भइरहेछ, हजुरहरू सबैले एक लाइक गरिदिनुहोस् त, सब्सक्राइब गरिदिनुहोस् है। हेर्नुहोस्, अनि आँखा चञ्चल नगर्ने, सरल भावमा रहने, वाणी अथवा अङ्गको चेष्टामा पनि कहिले पनि चपलता चञ्चलता नदेखाउने, चञ्चलतापन चाहिँ कहिले हुनु हुँदैन है। यी प्रसङ्गहरू छन्। त्यसपछि अशिष्ट पुरुषसँग सङ्ग नगर्ने, अशिष्ट स्वभावहीन आचारहीन कुनै पुरुषसँग सङ्गत नगर्ने। हेर्नुहोस् त, सदाचारको नियम मैले कति राम्रा राम्रा बताइरहेको छु, बुझ्नुभयो। सङ्गत नगर्ने, व्यर्थ विवाद नगर्ने, अकारण कसैसँग वैर नगर्ने, साम दाम भेद यी तीन उपायबाट आफ्नो मनोरथ सिद्ध गर्ने। त्यसपछि दण्डको आश्रय तबसम्म लिनुपर्छ, कुनै उपाय केही नै भएन भने अनि मात्रै दण्डको आश्रय लिने है। दण्ड साम दाम दण्ड भेद भनिन्छ नि। अनि फुटेको टुटेको आसन, टुटी खाट, फुटेको बर्तन यस्ता कुराहरू छन् भने सबै त्याग दिने है। फुटेको खाट छ, बर्तनहरू छन्, टुटेफुटेका भाँडाकुँडा, यिनीहरू प्रयोग नगर्ने सदाचारीले है। त्यसपछि अग्नि र शिवलिङ्ग यी दुईको बिचमा पनि, अग्नि र यी दुईको बिचबाट नहिँड्ने। दुई अग्नि, दुई ब्राह्मण, पति र पत्नी, सूर्य र चन्द्रमाको प्रतिमा, भगवान शङ्कर र नन्दिकेश्वर वृषभ आदिको बिचमा भएर नहिँड्नु, यसरी नहिँड्नु। ल कति छन् त सदाचारको नियमहरू चाहिँ है, सबैले बुझ्नुभयो।
यति अद्भुत पो कथा बताइरहेको छु, कतिजनाले बुझ्नुभयो बुझ्नु भएन, नबुझ्नु भएदेखि हजुरहरू मेरो गार्गी चौलागाई फेसबुक पेज छ, त्यहाँ एक फलो पनि गर्दै जानुहोला है। अति पवित्र कथाहरू म दैनिक लिएर आउँछु। हेर्नुहोस् त, यो चाहिँ आजको प्रसङ्ग चाहिँ स्कन्द महापुराणको शिवलिङ्ग पूजा विधि र सदाचारको महिमा, गृहस्थीले गर्नुपर्ने सदाचारका नियमहरू के छन्, महाकालले करन्द मुनिलाई बताएका कथा लिएर है आएको छु। अर्जुनलाई यहाँ नारदजीले पनि यही कुरा बताउनु भएको छ। अर्जुनलाई नारदले बताउनु भएका कथा लिएर म आएकी छु। हेर्नुहोस्, यसरी कहिल्यै पनि यहाँ हेर्नुहोस्, जो व्यक्ति हिँड्छ भने त्यस्तो नरकगामी हुन्छ। विद्वान पुरुष वस्त्र धारण गरेर भोजन नगरोस्, वस्त्र लाएर नखाओस् विद्वान पुरुषले। त्यही भएर त पहिला पहिला हजुरहरूलाई याद छ, पहिला पहिलाको हजुरबुवाहरूले कपडा फुकालेर खानुहुन्थ्यो, कपडा फुकालेर भोजन गर्नुहुन्थ्यो, याद छ हजुरहरूलाई? अनि कारण रहेछ नि त यहाँ सदाचारीको नियममा, सदाचारको नियम। अब अहिले त अब त्यो कुरा सबै हटिसक्यो। हेर्नुहोस् है, भोजन नगर्नुहोस्, अग्निमा आहुति दिए बिना, ब्राह्मणको पूजा गरेर देवताको पूजा नगरिकन भोजन गर्यो भने पसिना कुट झाडिदिने, पसिना छान्न, रातमा भोजन गर्न, सुत्नु उठ्नु, त्यसरी कार्यहरूमा गर्न समाप्त, त्यसपछि अप्रिय वचन निस्किनु, पानी निस्किनु, वर्ष गर्न सुन्नु, यी सबै के गर्नु त भने यी कर्म चाहिँ भगवान् शङ्करको स्मरण नगरी कुनै पनि कर्म नगर्नु। त्यसैले जो शिवभक्त भनेर बताएको छ, त्यसैले नाम मात्रका शिवभक्त हुन्। यी कर्म यदि सदाचारमा नरहिकन शिवको नाम जप्छन्, यी नाम मात्रैका भए। हेर्नुहोस् है, त्यसैले विद्वान पुरुष पराया स्त्रीसँग कहिले पनि कुरा नगरोस्। हेर्नुहोस् है, यो पनि ख्याल राख्नुहोला। सदाचारीले जो विद्वान पुरुष छ भने अर्काकी स्त्रीसँग गफ नगरोस्, पहिलो नम्बरमा। हेर्नुहोस् है, यदि कहिले आवश्यकतै पर्यो भने पनि आमा, बहिनी, छोरी सम्बोधन गरेर बोल्नु। यदि कथञ्चित बोल्नै पर्यो भने पनि आमा, बहिनी, छोरी सम्बोधन गरेर बोलोस्। त्यसपछि हात मुख जुठो छँदा छँदै कोहीसँग गफ नगरोस्। ल हेर्नुहोस्, सदाचारका नियम कति रहेछन् के यहाँ हेर्नुहोस् त। जुठो मुखसँग कोहीसँग बोल्नुहुन्न, खाना लागेको बेलामा बोल्नु हुँदैन, भोजन गर्दा कसैको बानी हुन्छ नि बोल्दै भोजन गर्दै, त्यो पनि हुँदैन। सदाचारी भोजन गर्दा बोल्दैन। यी नियम पालना गर्ने। त्यसपछि कुनै वस्तुको स्पर्श नगर्ने, उच्छिष्ट दशामा सूर्य चन्द्रमा तारा देवता मस्तक देख्ने, त्यसरी बहन बहिनी बेटी मात्र एकान्त कहिले पनि सदाचारीले आफ्नी बहिनी, आफ्नी छोरी, आफ्ना माताको सामा एकान्तमा नबस्नु सदाचारी ब्राह्मणको लागि। ल हेर्नुहोस्, मेरो छोरी त हो नि भनेर सँगै बस्नुहुन्न। सदाचारीको लागि चाहिँ यो बताएको छ है, आमाको छाउमासम्म नबस्नु भनेको छ। हेर्नु, सदाचारी ब्राह्मणले बहिनीको साथमा एकसँगै नबस्नु दुईटा। यी सदाचारीका नियम यस्तो अद्भुत छ हेर्नुहोस् है। इन्द्रिय समुदाय दुर्जय हुन्छ, विद्वान पुरुषको पनि मोहमा डालिदिन सक्छ, त्यसैले सँगै नबस्नु। सोस्रा दुहित्रा मात्रा वा नैकान्त सनमा चरे दुर्जयो इन्द्रिय ग्रामो मुह्यते पण्डितो पिसन भनेको छ। यदि गुरुदेव घरमा आउनुभयो भने स्वयं उठेर यत्नपूर्वक आसन दिने। कति नियम बताइरहेको छु मैले, हजुरहरूले बुझ्नुभयो सदाचारको नियम। यी सबै नियम हामी गृहस्थीहरूको लागि बहुत आवश्यक छ। हेर्नुहोस् है, म यसैले बताइरहेको छु, जोडिँदै जाउँ, जोडिँदै जाउँ है। एक लाइक त गरिदिनुहोस् हजुर सबैले, लौ त यो च्यानललाई एकपटक सबैले माया गरौँ न, एक लाइक गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला है। सबैले जति नयाँ जोडिनु भयो नि मेरो यो च्यानलमा सबैलाई स्वागत छ। लाइक, सब्सक्राइब, सेयर तिनवटा चाहिँ नभुल्नु होला, गर्दै जानु होला है। पवित्र कथाहरू आउँदैछ हेर्नुहोस् त। त्यसपछि के गर्ने त भन्दा गुरुदेव आउनुभयो भने स्वयं उठेर स्वागत गर्नु भनेको छ है। आफै उठेर आसनको व्यवस्था गर्ने, स्वागत गर्ने हेर्नुहोस्। त्यसपछि चरण मस्तक राखेर प्रणाम गर्ने। विद्वान मनुष्य उत्तर पश्चिममा शिर राखेर कहिले नसुत्ने। कहाँ कहाँ सुत्नु हुँदो रहेछ बुझ्नुहोस् है। कहिले पनि उत्तर र पश्चिममा सिरानी गरेर नसुत्नु भनेको छ सदाचारीले भनेको छ है। यहाँ हेर्नुहोस् है, कहिले नसुत्नु। सिरानको दक्षिण पूर्व दिशा शयन गर्नु। रजस्वला स्त्रीको, अब रजस्वला स्त्रीको पनि कुरो आएको छ यहाँ। रजस्वला स्त्रीको कहिले पनि दर्शन र स्पर्श नगर्ने चाहिँ सदाचारीले चाहिँ है। त्यो रजस्वला भएको बेलामा चाहिँ हाम्रो 4 दिन चाहिँ यहाँ ऋषिमुनिहरूले के भन्नुभएको छ भने अलग रहने है। ऋषिमुनिहरूको वचनलाई चाहिँ हामीले पालना गर्नुपर्छ है। होइन, जति पनि अहिले अब आधुनिक भनेर हैन, त्यस्तो गर्ने बानी देख्दिनँ म स्कुलमा पढ्ने भाइ बहिनी हैन, विद्यार्थी भाइ बहिनीहरू जति जति हुनुहुन्छ नि, रजस्वला भएको बेलामा चाहिँ ऋषिहरूले 4 दिन चाहिँ अलग आनन्द शान्तसँग एकान्तमा रहने यी नियमहरू पनि बताउनु भएको छ। यी नियमहरूलाई हामी सदाचारी बाबुआमाका सन्तानले चाहिँ पालना गर्नुपर्छ है। यो चाहिँ पालना गर्नुपर्छ। यो आफ्नै लागि हो, यो हाम्रै लागि हो, हाम्रो शुद्धताको लागि हो, हाम्रो पवित्रताको लागि बनाइएका यी नियमहरू हुन्, मुनिहरूले बनाउनु भएका नियम। हेर्नुहोस्, रजस्वला भएको बेलामा कुनै पनि नारीले आफ्नो पिता, आफ्नो पुत्र हैन, आफ्नो पति